Recording has been started. Yes.
Yes, sir.
ल, hello है। Hello everyone and good evening to all of you है, and welcome to everyone in the bridge course of the EML Easy My Learning course. ठिक छ, EML. Myself Bikram Kumar Shah, MBBS second year student from BPKHS Dharan है। And once again welcome to everyone. I am your chemistry tutor. आज चाहिँ हामी केमिस्ट्रीको चाहिँ ट्रिनिटीको सेट गर्ने ल। ओके, ट्रिनिटीको सेट चाहिँ 1 गर्नेवाला छौँ हामी केमिस्ट्रीको। And the questions begins from the 56 है। 56 नम्बरबाट बिगिन हुन्छ र 70 क्वेसन्स नम्बरसम्म चाहिँ हाम्रो केमिस्ट्रीको क्वेसन छ है। Okay everyone, and I hope all of you have already done this question है। यो क्वेसन तपाईँहरूले एकचोटि अलरेडी प्र्याक्टिस गरिसक्नु भएको छ, मतलब इक्जाम चाहिँ दिइसक्नु भएको छ। आज चाहिँ हामी के गर्ने, एन्सर चाहिँ हेर्ने। And this is our the quad session है। ओके, सबैजना रेडी छौ?
Yes, sir.
ल ठिक छ है। केही डिस्टर्बेन्स आयो भने चाहिँ भन्नु होला ल, कसैले पनि। Okay, and this is me. तपाईँहरूलाई थाहा होला, यस्तै भिडियो, यो भिडियो रिलेटेड अझै पनि धेरै भिडियोजहरू युट्युब च्यानलमा एभाइलेबल छ है, फ्री भिडियोजहरू, तपाईँहरू त्यसको पनि क्वाड हेर्न सक्नुहुन्छ है। And congratulations to all of you for your good result in SEE ल, and wishing you further for your bright future ahead है। ल, best of luck all of you. Now let's begin with our question, and the question number is 56. Okay, सबैजना एकचोटि पढ है, आफै आफै पढ, तर हल्ला चाहिँ नगर ल। The electronic configuration of calcium, के को इलेक्ट्रोनिक कन्फिगरेसन सोधेछ भाइ बहिनीहरू?
Calcium.
क्याल्सियमको ल। अनि क्याल्सियमको गुड, क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसन
क्याल्सियमको।
Option B.
गर्दाखेरि क्याल्सियमको एटोमिक नम्बर चाहिँ कति हुन्छ?
20.
20। अब तिमीलाई कुन एन्सर लाग्छ? एबिसिडी?
20।
B.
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 Be लाग्छ है। सबैजना एन्सर हेर, सबैलाई एन्सर के लाग्छ? बी लाग्छ। And that's good. Okay, किन यो 20 वटा इलेक्ट्रोनिक कन्फिगरेसन छ, यसलाई हामी कसरी गर्छौँ? सिम्पल भाषामा यो जुन छ नि केएलएमएन भन्ने पढेको होला है, यो सुरुमा 8 क्लासमा पढाउँछ होइन, केएलएमएन सिस्टम। अनि यो केएलएमएन के गर्छ? केमा दुईवटा इलेक्ट्रोन, एलमा 8 इलेक्ट्रोन, एममा पनि 8 इलेक्ट्रोन र एनमा कति दुईवटा इलेक्ट्रोन। अनि सबैलाई जोडेर जम्मा 20वटा इलेक्ट्रोन भयो कि भएन?
Yes, sir.
भयो भने यो चाहिँ हाम्रो कसको लागि? क्याल्सियमको लागि है। One of the most easiest method ल। त्यसको एन्सर चाहिँ बी हुन्छ। यसमा चाहिँ अरू केही पनि भन्नु पर्दैन है, केएलएमएन भनेको सबभन्दा के हो? इजिएस्ट हो ल। अनि तिमीहरूलाई लास्टको भन्न चाहन्छु, यो लास्टमा दुईवटा इलेक्ट्रोन छ भने यो भ्यालेन्स इलेक्ट्रोन कति भयो?
2.
2.
2 भयो है। भ्यालेन्स इलेक्ट्रोन कति भयो? 2 भयो। यसरी तिमीहरू थाहा पाउन सक्छौ। अरू तिमीलाई के थाहा पाउनु छ भन्दाखेरि मैले अस्तिदेखि तिमीलाई भन्दैछु, valence electron is equal to number of group. फेरि भन, valence electron is equal to number of group.
Group.
त्यसो भए क्याल्सियम कुन ग्रुपमा पर्छ?
Second group.
Second group. Good. अनि तिमीलाई दुईटा कुरा थाहा छ, ग्रुप्सको पनि दुईटा कुरा हुन्छ, एउटा ए हुन्छ अर्को बी हुन्छ। के हुन्छ?
A र B.
एउटा ए हुन्छ र अर्को के हुन्छ? बी हुन्छ है ल। तर बी भनेको सबै याद राख्नु, बी भनेको डी ब्लक एलिमेन्ट हुन्छ, त्यसैले हामी 1 देखि 20 सम्म ए हुन्छ है। ए भनेको के हो? सुन है, एउटा ए हुन्छ ग्रुप, एउटा के हुन्छ? बी हुन्छ। सब ग्रुप भन्दाखेरि के भन्दाखेरि? सब ग्रुप भन्दाखेरि ए भनेको कहाँसम्म हो? 1 to 20 सम्म। कहाँसम्म? 1 to 20 सम्म भनेको ए हो। बी भनेको के हो? 21 to 30 याद राख है, जसलाई हामी के भन्छौँ? डी ब्लक एलिमेन्ट भन्छौँ। के भन्छ त्यसलाई हामी?
B block.
D block elements.
त्यो भनेको बी आउँछ है त्यति बेला। अहिले चाहिँ ए नै आउँछ, पछि अप्सन्सहरूले पनि कन्फ्युज गर्न सक्छन्, त्यसमा चाहिँ मजाले ध्यान दिनु। यो भयो यति। अर्को कुरा के आउँछ भन्दाखेरि यहाँ हेर है, केएलएमएन, ठिक छ, यिनीहरूलाई हामी के भन्छौँ? सेल भन्छौँ है। यिनीहरूलाई हामी के भन्छौँ भाइ बहिनीहरू?
Shell.
L.
Sale. अनि अर्को कुरा याद राख्नु, number of shell is equal to period हुन्छ जहिले पनि। के is equal to हुन्छ?
नम्बर अफ सेल, जतिवटा सेल छ नि त्यतिवटा के हुन्छ? नम्बर अफ Period हुन्छ है।
Period.
ओके, अनि त्यसो भए क्याल्सियम कुन पिरियडमा पर्छ भन? त्यसो भए क्याल्सियम कुन पिरियडमा पर्यो? ग्रुप त सेकेन्डमा पर्यो, पिरियड 4 है। पिरियड 4 भनेको डाइरेक्ट जुन न्युमेरिकल नम्बर लेख्छौ 4 त्यति नै हो, त्यसमा अरू केही पनि रोमन सोमन लेख्नु पर्दैन है, इजी छ। ल त्यसो पिरियड ग्रुपको बारेमा सिक्यौँ, नेक्स्टमा जाउँ। The metal X form a salt with a nitrate ion XNO3 whole 2 and the valency of metal X. मेटलको valency सोध्दैछ है। ल 57 नम्बर के लाग्छ, के हुन्छ होला?
2.
हो 2 हुन्छ, गुड, राम्रो भन्यो है बहिनीले। सुन, हामीसँग XNO3 को के छ? होल 2 छ। के छ? XNO3 को होल 2। तिमीलाई कतिचोटि भनेको छु, जहिले पनि तिमीहरूले यदि मोलिकुलर फर्मुला बनाउन गयो भने के बनाउन गयो भने मोलिकुलर फर्मुला बनाउन गयो, सपोज तिमीले CaCl2 लेख्दैछौ भने यो 2 कसको भ्यालेन्सी हुन्छ?
Calcium 2.
क्याल्सियमको हुन्छ। सपोज तिमीहरू AlCl3 लेख्दैछौ भने यो 3 कसको भ्यालेन्सी हुन्छ?
Aluminium.
अल्मुनियमको हुन्छ। सपोज तिमी CH4 लेख्दैछौ भने यो 4 कसको भ्यालेन्सी हुन्छ?
Carbon.
कार्बनको भ्यालेन्सी 4 हुन्छ नि त। ठिक छ। त्यसैले यो जुन 2 हेर्दैछु यो 2 कसको भ्यालेन्सी हो?
X को।
X4.
एक्सको। एक्स भनेर क्वेसनले के भन्दैछन्? X is a metal. X के भन्दैछ? मेटल। त्यसको भ्यालेन्सी कति हुन्छ त्यसो भए? 2 हुन्छ।
2.
त्यसको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ है। त्यसो भए एन्सर हामीले के लेख्न पाइन्छ? Answer B. Good, ठिक छ,
Yes sir.
ठिक छ है, बी नम्बर एन्सर। ल next jump, formation of भन, formation of ammonia from nitrogen and hydrogen in example of. हेर है,
Addition reaction.
Good, राम्रो छ है। फर्मेसन अफ एमोनिया मतलब एमोनिया बन्दैछ है, बन्यो, तर एमोनिया केबाट बन्यो? नाइट्रोजन प्लस हाइड्रोजनबाट बन्यो। एन्सर राम्रो भन्यो बहिनीले। एन्सर चाहिँ के हुन्छ? एडिसन रियाक्सन हुन्छ। ओके, मैले अस्तिदेखि पनि भन्दै थिएँ एडिसन रियाक्सन भनेको सिम्पली के हो भन्दाखेरि दुईटा रियाक्टेन्टलाई के बुझ भाइ बहिनीहरू, दुईटा रियाक्टेन्टलाई एड गरेर, के गरेर एड गरेर यदि एउटा प्रोडक्ट दिँदैछ भने कतिवटा प्रोडक्ट दिँदैछ? एउटा प्रोडक्ट। त्यसलाई नै हामी के भन्छौँ? एडिसन रियाक्सन भन्छ है। जेनरली फर्मुला डेफिनेसन्स पढ्दा डेफिनेसन यो पनि भन्छ 2 reactant or more than 2 reactant पनि भन्छ है। बट तिमीहरू धेरै रियाक्सन दुईटा रियाक्टेन्ट मात्र हेर्छौ, दुईटा भन्दा धेरै रियाक्टेन्टहरू हेर्दैनौ, धेरैवटा रियाक्सन है। तर त्यो पनि चाहिँ एडिसन रियाक्सन हो ल। तर प्रोडक्ट चाहिँ कतिवटा हुनु पर्यो?
एउटा।
एउटा प्रोडक्ट हुनु पर्यो, त्यसलाई हामी के भन्छौँ? एडिसन रियाक्सन भन्छौँ। ओके, अनि यसलाई ब्यालेन्सिङ पनि गर्नुपर्छ, धेरैलाई ब्यालेन्सिङ थाहा होला। यहाँ के दिनुपर्छ? 2 दिनुपर्छ, यहाँ के दिनुपर्छ? 3 दिनुपर्छ। Okay, and this is the balancing. Okay,
Yes sir.
अनि यो एमोनियाको म्यानुफ्याक्चर सुन है, यो यदि एमोनियाको म्यानुफ्याक्चर सोध्यो भने एमोनियाको म्यानुफ्याक्चरको प्रोसेसको नाम के हो?
Haber process.
Good, एमोनियाको म्यानुफ्याक्चरको प्रोसेस है, एमोनियाको म्यानुफ्याक्चरको प्रोसेसलाई के भन्छ? Haber's process. कुन प्रोसेस भन्छ?
Haber process.
Process. मैले अस्ति एउटा कन्डिसन तिमीहरूलाई सिकाएको थिएँ, ली च्याट्रियस प्रिन्सिपल भनेर, कसैलाई अलिकति पनि याद छ? ओ हेलो हेलो, कि पुरै गयो दिमागबाट? अस्तिको गयो पुरै साँच्चीमै? ली च्याट्रियस प्रिन्सिपल थियो। ली च्याट्रियस प्रिन्सिपलले के भन्दै थियो भन्दाखेरि यदि तिमीलाई एमोनिया धेरै चाहियो, एमोनिया कति चाहियो? एकदम धेरै चाहियो भने तिमी के के गर्न चाहन्छौ कि तिमी के के गर्न चाहन्छौ एमोनिया धेरैको लागि? र मैले एउटा कन्डिसन लेखाएको थिएँ, के कन्डिसन लेखाएको थिएँ भन्दाखेरि कन्सन्ट्रेसन जहिले पनि बढाउने, कन्सन्ट्रेसन जहिले पनि के गर्ने? बढाउने, ठिक छ। प्रेसर जहिले पनि के गर्ने? ओ भाइ बहिनीहरू भन, प्रेसर पनि जहिले पनि के गर्ने? बढाउने।
बढाउने।
तर टेम्परेचर चाहिँ के गर्ने? टेम्परेचर के गर्ने?
घटाउने।
घटाउने, ठिक छ। यो तिनवटा कन्डिसन चाहिँ थियो है ली च्याट्रियस प्रिन्सिपलको। कसरी आयो? क्लास 11 पढ्ने ल।
तर अहिले चाहिँ यो कन्डिसन चाहिँ बुझ। त्यस्तै रिलेटेड एउटा अझै क्वेसन तिमीलाई मैले के सल्भ गराएको थिएँ भन्दाखेरि, के भन्दै थियो भन्दाखेरि माथिको छ है, N2 plus S2ले एमोनिया दिँदैछ, which condition is favourable सोध्दैछ। के सोध्दैछ? Which condition is favourable. A नम्बरमा प्रेसर भन्दैछ 200देखि 900 ATM भन्दैछ, अनि बी नम्बर टेम्परेचर भन्दैछ 400देखि 500 डिग्री सेल्सियसको टेम्परेचर भन्दैछ। तिमी कुन चुज गर्छौ? अप्सन नम्बर ए चुज गर्छौ कि बी चुज गर्छौ?
टेम्परेचर वाला 400 to 500 degree Celsius.
हो र, अस्ति मैले टेम्परेचर भनेको थिएँ, साँच्ची हो? कपी पल्टाउँदा नोट लेखाएको छौ?
Yes sir.
होइन, मैले टेम्परेचर भनेको छुइनँ होला। टेम्परेचर यहाँ हेर्नु, मैले के भनेको छु, टेम्परेचर के गर्नुपर्छ?
घटाउनु पर्छ।
अनि यहाँ टेम्परेचर हेर्दा त यति बढी छ नि त। मैले तिमीलाई दुईवटा मेथड भनेको थिएँ, जति बेला ली च्याटलियर्स प्रिन्सिपलको कन्सेप्ट आएको थिएन त्यति बेला 400देखि 500 degree Celsius temperature use गरिन्थ्यो। हुन त यो हाई टेम्परेचर भयो, तर जति बेला ली च्याटलियर्सको प्रिन्सिपल आउन थाल्यो त्यसपछि त मान्छेले के गर्यो, यो टेम्परेचरलाई घटाउन थालेको छ र यो प्रेसरलाई के गरेको छ,
बढाएर छ।
बढाउन थालेको छ। त्यसैले यो दुइटामा प्रेसर र टेम्परेचरमा तिमीलाई चुज गर्नु छ भने सबभन्दा बेस्ट एन्सर कुन हुन्छ? प्रेसर हुन्छ यसको लागि है, यसको लागि। ल, तर तिमीलाई एउटा अझै मैले क्वेसन के गराएको थिएँ, रेट अफ रियाक्सनको क्वेसन गराएको थिएँ। के गराएको थिएँ? Rate of reaction. Rate of reaction केमा डिपेन्ड पर्छ भनेको थिएँ? एउटा क्याटालिस्ट भनेको थिएँ, अर्को एउटा प्रेसर भनेको थिएँ, र एउटा अर्को टेम्परेचर भनेको थिएँ, र एउटा अल भनेको थियो। टेम्परेचर र all. Rate of reaction always केमा डिपेन्ड पर्छ भन त? क्याटालिस्ट, प्रेसर, टेम्परेचर हो।
टेम्परेचरमा।
यति बेला चाहिँ टेम्परेचर थियो कि मिक्सिङ चाहिँ नगर्ने ल दुइटैलाई।
Yes sir.
तिमीले मलाई लाग्दैछ यही, मैले बुझेँ, तिमीलाई लाग्दैछ यही सोच्दै होला अघिको होइन, रेट अफ रियाक्सन होला।
बुझेँ। अँ, म त्यही सम्झेँ।
ए सुन है, यो रेट अफ रियाक्सन भन्नुको मतलब के हो? सरी एकैछिन, यो रेट अफ रियाक्सन भन्नुको मतलब के हो? रियाक्सनलाई फास्ट गर्ने या त स्लो गर्ने? के गर्ने फेरि भन? फास्ट गर्ने त स्लो गर्ने। तर यो जुन ली च्याटलियर्स प्रिन्सिपल छ नि, यसले के भन्छ, एमोनियाको प्रोडक्सनलाई बढाउने। के गर्ने? एमोनियाको प्रोडक्सनलाई के गर्ने? इन्क्रिज गर्ने। एमोनियाको प्रोडक्सन इन्क्रिज गर्नलाई चाहिँ ली च्याटलियर्स प्रिन्सिपल। दुइटै फरक कुरा ल। केही केही त रिभिजन भयो भाइ बहिनीहरू सबैजनालाई? ओ हेलो हेलो, रिभिजन भयो केही केही?
Yes sir.
Yes sir.
ल अर्को 59 हो भन त। Choose the correct answer from the image. ल चित्र हेर तिमीहरू सबैजना इमेज, त्यसपछि मलाई भन। यो रियाक्सन क्लास 12 मा छ, बुझ्यो? यो रियाक्सन कहाँ छ? क्लास 12 मा।
Class 2.
त्यसैले अहिले चाहिँ सुन मात्र ल। एउटा क्लोरोफर्म छ, एउटा के छ?
Chloroform.
यसलाई हामी क्लोरोफर्म भन्छौँ। यो क्लोरोफर्मले कोसँग रियाक्सन गरेको छ? अक्सिजनसँग। कोसँग रियाक्सन गरेको छ?
Oxygen.
अक्सिजनसँग। क्लोरोफर्मले अक्सिजनसँग रियाक्सन गरेर के दिन्छ? COCl2 दिन्छ। के दिन्छ भन न, के दिन्छ? COCl2 दिन्छ। के दिन्छ?
COCl2।
COCl2। यो COCl2 को नाम के हो? फोस्जिन। यो COCl2 को नाम के हो?
Phosgene.
Phosgene.
अनि फोस्जिनको नेचर भन्दाखेरि फोस्जिन कस्तो हुन्छ? पोइजनस ग्यास हुन्छ। कस्तो हुन्छ फेरि भन?
Poisonous.
Poisonous gas.
यसको मतलब यो फोस्जिनले मान्छेलाई मार्न सक्छ कि सक्दैन?
सक्छ।
सक्छ।
सक्छ है। त अब के भयो भन्दाखेरि यहाँ हेर है, कोही मान्छेलाई के गर्यो? क्लोरोफर्म सुँगायो। सुन है, कोही मान्छेलाई के गर्यो? क्लोरोफर्म सुँगायो। अनि वरिपरि हावा छ कि छैन?
छ।
छ। हावा छ भने उसको लङ्सको भित्र गएर के बनिदिन्छ? नाकको भित्र, लङ्सको भित्र गएर के बनिदिन्छ? फोस्जिन। अनि त्यो फोस्जिनले मान्छेलाई मार्छ कि मार्दैन?
March.
March.
मार्छ है। त त्यसैले त्यो कन्डिसन नहोस् भनेर, ठिक छ, यो फोस्जिनलाई डिस्ट्रोय गर्नको लागि के गर्नको लागि?
डिस्ट्रोय गर्नु।
यो फोस्जिनलाई डिस्ट्रोय गर्नको लागि एउटा केमिकल युज गर्छ। त्यो केमिकलको नाम के हो? C2H5OH। ल के युज गर्छ? C2H5OH। के युज गर्छ फेरि भन? ओ
C2H5OH।
यसको नाम के हो? इथानोल। गुड। यो Ethanol use गर्छ।
Ethanol.
अनि के भन्दैछ क्वेसनले? यो इथानोल युज गर्नुको मतलब कुन क्याटलिस्ट पर्नु हो? यो रियाक्सन इथानोल युज गर्छ, कुन क्याटलिस्ट पर्छ ethanol? Positive catalyst, negative catalyst, auto catalyst, induced catalyst.
अरे सुन न, पोजिटिभ क्याटलिस्ट भनेको रेट अफ रियाक्सन बढाउनु, नेगेटिभ क्याटलिस्ट भनेको रेट अफ रियाक्सन घटाउनु। यसले के गर्दैछ? रियाक्सनलाई रोक्दैछ कि बढाउँदैछ? मलाई यति भन्दा खालि।
डिस्ट्रोय गरिरहेको छु।
यसको मतलब यसले त डिस्ट्रोय गरेछ नि, यहाँ त मलाई फोस्जिन बन्न दिइरहेको छैन, यसले त लगभग रोक्न खोज्दैछ कि छैन?
Yes sir.
रोक्न खोज्दैछ भने यसको बेस्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ क्याटलिस्ट हुन्छ है। के हुन्छ?
Negative catalyst.
Okay
Yes sir.
ल है, यति नै भन्न चाहन्छु। अर्कोतिर जाउँ त्यसो भए, अर्को भन त्यसो भए। पर त सबैजना भाइ बहिनीहरू 60 पर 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 60। The product form when dilute hydrochloric acid is added to limestone. Limestone भनेको के हो त्यसो भए? CaCO3 limestone भन्छ कि भन्दैन?
Yes sir.
हो। अब यो दुइटाको रियाक्सन भन्दैछ, यो दुइटाको के भन्दैछ? रियाक्सन। यो Ca ले Cl लाई लग्छ, यो Ca ले कसलाई लग्छ?
Cl.
Cl लाई लग्छ। यो हाइड्रोजनले अक्सिजनलाई लग्छ, यो हाइड्रोजनले कसलाई लग्छ?
Oxygen.
र एउटा अझै कार्बन र अक्सिजन बाँकी छ कि छैन? छ नि त।
Yes sir.
अनि यसले के बनाउँछ? कार्बन डाइअक्साइड बनाउँछ। यसको मतलब तिमीहरू यो बुझ, यहाँ कतिवटा चिज बनेको छ? तिनवटा। कतिवटा बनेको छ?
तिनवटा।
तिनटा।
तिनवटा बनेको छ है। के के बनेको छ यो रियाक्सन? यो रियाक्सन तिमीहरू कहाँ पढेको छौ भन त मलाई।
यो कार्बन डाइअक्साइड त्यो ग्यास बन्छ त्यसमा।
हो,
ल्याबोरेटरी ग्यास प्रिपरेसनमा परेको छ Carbon dioxide.
Yes.
भाइको आवाज सुन्नको लागि कान तर्सिहालेको थियो। कहाँ गएको थियो भाइ?
भिकेबिएममै गएको थिएँ सर, तपाईँकै कलेज।
हो, कहिले कहिले?
हो, आजै गएको थिएँ।
ए कस्तो लाग्यो?
बाबा।
CCl2 plus water plus carbon dioxide. त्यसो भए एन्सर भन, तिमीहरू भन, म के लगाउनु, तिमीहरू भन।
B number.
Option B.
Be number, मेरो भिडियो पज भएको होला एकछिन। बी नम्बर, ल बी नम्बर डन। त्यसो भए अहिले बोलेको भाइ चाहिँ सुगम हो?
शुभम।
ए सुगम, ल ठिक छ है। तिमी कुन स्कुल पढेको थियौ भाइ?
Saint Mary's.
Saint Mary's. ए ल ल, लास्टमा कुरा गरौँ ल, अझै बचेको अहिले यति राखौँ।
हो।
नेक्स्ट जाउँ, ल भन मलाई यो फिनोफ्थालिन भन।
Pink. Pink.
Pink, good, सबले राम्रो भन्यो है। सुन है,
भैया।
हजुर
होइन सर, उता उता भनिरहेको थिएँ दाजुलाई।
नामै हेर, फिनोल फ्याथलिन, ठिक छ। ओके, फिनोल फ्याथलिन, फिनोप्थालिन भन्छ। ल फिनोप्थालिन के हुन्छ भन्दाखेरि एसिडिक कन्डिसन छ भने कस्तो छ? एसिडिक कन्डिसन छ भने कलरलेस हुन्छ, र बेसिक कन्डिसन छ भने कस्तो हुन्छ?
Red colour.
That is pink. ठिक, पिङ्क पिङ्क भन्नु ल मेरो भाइ। क्वेसनले हाम्रो
यसको पिएच कति हुन्छ?
फिनोप्थालिनको पिएच भन्दाखेरि गुड क्वेसन। पिएच भने कति हुन्छ भन्दाखेरि 8.2 देखि लिएर 10 हुन्छ है। कति हुन्छ? 8.2 देखि लिएर 10 हुन्छ, 10। त्यसमा तिमी मिथाइल ओरेन्जको पिएच सोध्यो भने कसको? मिथाइल ओरेन्जको पिएच सोध्यो भने यसको पिएच चाहिँ कति हुन्छ भन्दाखेरि 3.1 देखि लिएर 4.2 हुन्छ। कति हुन्छ?
3.1 देखि सर।
हजुर,
फेनोप्याथालिन र के भन्दैछ मिथाइल ओरेन्जको दुइटै सोल्युसनलाई त्यो केमिकल सब्सटेन्सको नाम के हुन्छ?
दुइटैलाई मिलायो भने भन्दैछौ र?
हो, दुइटै जस्तो अब केमिकल सब्सटेन्स एक्स छ नि, त्यो केमिकल सब्सटेन्समा एउटा मतलब फेनोथालिन सोल्युसन छ र मिथाइल ओरेन्ज सोल्युसन छ, त त्यसको पिएच भ्यालु कति हुन्छ त्यो सोधिरहेको छ। त्यसको कम्पाउन्ड
यसको त यसको लोवर पोइन्ट ल्यौ, यसको के ल्यौ? लोवर पोइन्ट, र यसको के ल्यौ?
लो।
अप्पर पोइन्ट ल्यौ। यति हुन्छ पिएच 3.1 देखि 10। बुझ्यो?
3.1 सर। अनि यसमा दिएको छ less than 7, equal to 7, greater than 7 and less than 14।
के लाउनु?
अप्सन के के छ फेरि भन त।
सर तपाईँलाई म च्याटमा क्वेसन पठाइरहेको छु ल।
त्यसो भए क्लासभित्र पठाउन, म तिमीलाई गरेर भनिदिन्छु।
के सर?
पठाउन पठाउ, म लास्टमा गरिदिन्छु त्यसो भए ल। सेम।
ल ल ल, तपाईँ गराउँदै गर्नु।
ल त्यसो भए अहिले बेसिक मिडियमको लागि एन्सर चाहिँ के हुन्छ भाइ बहिनीहरू भन? पिङ्क। त्यसैले हेर त म कलर पनि कुन युज गरिदिएको छु।
P.
ल फेनोफ्थालिनको पिङ्क, राइट। लगाउँ, अर्कोमा जाउँ। Wet litmus paper change into blue भन। अब ब्लू कति बेला चेन्ज हुन्छ लिटमस पेपर भन भन। कुनै एउटा लिटमस पेपर छ, लिटमस पेपर दुई किसिमको हुन्छ, एउटा त रेड लिटमस पेपर, एउटा ब्लू लिटमस पेपर। कुन लिटमस पेपर हो मलाई थाहा छैन, तर चेन्ज चाहिँ केमा भयो गएर? ब्लूमा। ब्लूमा चेन्ज हुनुको मतलब कुन लिटमस पेपर, मतलब कुन केमिकल थियो?
Ammonia gas.
हो, केमिकल कुन थियो? बेस थियो। त्यसो भए अब यो भन, गिभन सोल्युसन, गिभन मतलब अप्सनमा कुन बेस हो? हाइड्रोजन बेस हो, अक्सिजन बेस हो, एमोनिया ग्यास बेस हो कि कार्बन डाइअक्साइड बेस
Ammonia gas.
हो?
Ammonia.
Good good good. Ammonia gas चाहिँ के हो? बेस हो। कार्बन डाइअक्साइड चाहिँ कस्तो नेचरको हुन्छ?
Acidic.
Acidic नेचरको हुन्छ है। यो दुइटैको छ है, छुट्टाको छ, धेरैचोटि तिमीहरू गरेको पनि होला होइन, भन्नु नै पर्दैन। अर्को भन, which of the following statement is correct for an acid? अब भन एसिडको मतलब के हो? पहिला मिनिङबाट जाने, कहाँबाट जाने? मिनिङबाट। कोहीजना भन त एकजना answer, ABCD
Produces salt and water with base.
के भन्यो? अनि acid has a sour taste.
All of them are correct नै हो।
हो, good good good, all of
Yes sir, all of them are correct.
D number.
good. एसिडले के गर्छ? गिभ एच प्लस। के दिन्छ? H plus.
H plus ion.
एसिडको test कस्तो हुन्छ?
Sir हुन्छ खट्टा।
साउर टेस्ट हुन्छ। अर्को एसिडले के गर्छ भन्दाखेरि साल्ट एन्ड वाटर पनि प्रड्युस गर्छ। मतलब एसिडले जति बेला बेससँग रियाक्सन गर्छ भने के दिन्छ? Salt and water. Easy छ, यसमा केही पनि टाउको दुखाउनु पर्दैन। त्यसको एन्सर चाहिँ हाम्रो के हुन्छ? अल। के हुन्छ?
All.
All. ल अब अर्कोतिर जाउँ। The important ore of iron कतिचोटि सोध्छ हेर त।
Hematite.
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 Al2O3, Al2O3 भन्दैछ, Fe2O3। म त यता
भाइको फोटै उल्टो छ भाइ, मलाई वाट्सएपमा सेन्ड गर न सुगम भाइ,
आएन राम्ररी सर।
फोटो उल्टा छ कि मलाई मोबाइल उल्टा गर्नुपर्छ फेरि, वाट्सएपमा सेन्ड गर्दैन मलाई। ल सुन है, ओर अफ आइरन के भन्दैछ? ओर अफ आइरन सबलाई थाहा छ के हो? हेमा। के हो? हेमा, हेमाटाइट। हेमाटाइटको भन Fe2O3 लगाउनु। के लगाउनु हेमाटाइटको? Fe।
Fe2O3.
Fe2O3.
अर्को भन त म्याग्नेटाइट को भन?
Fe3O4.
Fe3O4.
Fe3O4 है, ठिक छ। अर्कोमा जाउँ। त्यसो भए बक्जाइटहरूको भनिसके, च्याल्को पाइराइटको भनिसके, अर्जेन्टाइटको भनिसके है। ल, which of the following statement is not correct? Not correct भनेको मतलब के खोज्ने? फल्स खोज्ने कि ट्रु खोज्ने?
False.
हो, गुड। Not करेक्टको मतलब के खोज्ने? फल्स खोज्ने है, फल्स खोज्ने। ल अप्सन नम्बर ए पढ त सबैजना। There is no effect of air and water on gold. हो त, तिमीहरू कोही मान्छे सुन लगाउँछ भने के पानी हाल्ने बित्तिकै बिग्रिहाल्छ र?
होइन।
होइन सर, त्यो बिग्रिँदैन, त्यही कारण त त्यसलाई अर्नामेन्ट बनाउन प्रयोग गरिन्छ।
ठिक छ, ठिक छ। मतलब अप्सन नम्बर ए के हो? ट्रु। अप्सन नम्बर बी पढ। Gold is use to prepare the gold solution. सही हो नि, गोल्ड छ भने त गोल्डबाटै gold
Yes, sir.
Silver solution थोरै न बन्छ र। अर्को
D number wrong छ।
सी Number पढ त।
Yes, sir.
Gold is an
Active metal.
हो, एक्टिभ मेटल हो। पहिला ट्रु हो कि ट्रु हो कि फल्स हो यो भन त मलाई।
सिल्भर सर मेरो हिसाबले
फल्स।
हो,
सिल्भर,
फल्स हो है।
म सिल्भरलाई भन्दै थिएँ, सिल्भर त एक्टिभ मेटल हो नि सर।
एक्टिभ मेटल नो,
त्यो पनि होइन। ए
त्यो पनि होइन।
ट्रान्जिसन।
एक्टिभ वालाले रियाक्सन छिटो गर्छ अनि त्यसले रस्ट पनि बनाइदिन्छ।
ओ Good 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 good. Active भन्नुको मतलब के बुझ? रियाक्टिभ मेटल्सहरू बुझ। एक्टिभ मेटल्स भनेको कुन बुझ?
Reactive metal.
Reactive metals. त्यो रियाक्टिभ मेटल्स मतलब रियाक्सन छिटो गर्छ कि फास्ट गर्छ?
फास्ट गर्छ।
हो, जसकोमा रियाक्सन के हुन्छ एकदम फास्ट हुन्छ, बट यिनीहरू स्लो गर्छ कि रियाक्सन। यो गोल्ड भयो, प्लेटिनम भयो, सिल्भर भयो, यिनीहरू रियाक्सन एकदम के गर्छ? स्लो गर्छ है। ओके
सर तपाईँलाई सिधा गरेर फोटो पठाएँ, यहाँ उल्टा भइहाल्यो।
ल ठिक छ, अब म हेरिहाल्छु वाट्सएपमा, केही हुँदैन। ल त्यसो भए एन्सर चाहिँ हाम्रो सी हुन्छ। के हुन्छ भन?
सी।
अस्ति एक्युरेजिया पढाएको थिएँ, याद छ कि गयो दिमागबाट? त्यो पनि दुई दुई
तर एक्युरिजियाको क्वेसन यसको सेटहरूमा छैन।
मैले अस्ति गराएको थिएँ, त्यो भन न
हो, गराउनु भएको थियो।
के भनेको थियो? एक्युरेजिया भनेको कङ एचसिएल प्लस कङ
कङ्क HCl plus conc HSNO3।
भइहाल्यो, यसलाई नि भन्छ एक्युरेजिया। यतिलाई नि के भन्छ? एक्युरेजिया। तर यसको रियाक्सन पनि हुन्छ, यसले रियाक्सन के दिन्छ? NOCl plus पानी प्लस नेसेन्ट क्लोरिन, के दिन्छ? Nascent chlorine. अनि यसको ब्यालेन्सिङ भनेको थियो, कतिमा ब्यालेन्सिङ गर्नुपर्छ? जसको मोलिकुल कम त्यसमा के थप्नु 3, अर्कोमा के थप्नु
1।
1। कुन रेसियोमा हालेको हुन्छ? 3:1 को रेसियोमा। ओके
सर,
हो भन।
हेट्रोन्युक्लियर टेट्राएटोमिक मोलिकुल के हो?
Hetero
nuclear
nuclear
tetra double A छ, टेट्राएटोमिक।
के टेट्राएटोमिक मोलिकुल भनेको के?
हेलो
एटम भन्ने
मोलिकुल
मोलिकुल, ठिक छ। टेट्राएटोमिक मतलब त्यसको वरिपरि कतिवटा एटम हुनुपर्ने?
तिनटा।
चारटा हो। टेट्रा भनेको 4, ट्राई भनेको 3,
ए ट्राई चार चार। त्यसो भए P4 हुन्छ सर।
टेट्रा भनेको सुन P4 भनेको हो टेट्रा एटोमिक मोलिकुल पनि हो। तर क्वेसनले के भन्छ? हेट्रोन्युक्लियर भन्दैछ। के भन्दैछ?
हो,
यो के सब सेम हो कि डिफ्रेन्ट हो?
सेम नै हो।
सेम हो भने यसलाई हेट्रोन्युक्लियर भन्न पाइँदैन है, यसलाई भन्न पाइँदैन,
ए सेम वालालाई पाइँदैन।
पाइँदैन। हेट्रोन्युक्लियर भन्दैछ भने डिफ्रेन्ट हुनु पर्यो होइन।
ए
तिम्रो एन्सर के छ? फोस्फोरस त P4 छ र,
होइन, HCl P4 NH3 Al2O3 option.
फेरि भन त अप्सनमा।
HCl P4 HN NH3
NH3
अनि Al2O3।
Al2O3। त्यसो भए यो एन्सर हेर्दा तेरो एन्सर भाइ यही हुन्छ है, तिम्रो फोस्फोरसै हुन्छ यो अनुसार है।
नयाँ कुरा लाग्यो मलाई, धेरै नयाँ।
यस्तो हुन्छ, फोस्फोरस यसरी बनेको हुन्छ कि यहाँ पनि फोस्फोरस, यहाँ पनि फोस्फोरस, यहाँ पनि फोस्फोरस, यहाँ पनि फोस्फोरस, यहाँ पनि फोस्फोरस है, बुझ्यो? अनि यो सबैलाई यसरी यसरी जोडेको हुन्छ, अनि यस्तो यो स्ट्रक्चर हुन्छ। अनि यो स्ट्रक्चर, यो फोस्फोरसको स्ट्रक्चरलाई चाहिँ भनेको हेट्रोन्युक्लियर टेट्राएटोमिक मोलिक्युल, किनकि एटमले बनेको छ त्यसले हेर न टेट्राएटोमिक। यसलाई भन फोस्फोरसलाई नि मैले 5वटा बनाइदिएँ कि भन्नु,
ठिक होइन, चार एउटा बिचमा।
त्यही त बिचमा हुँदैन त्यसो भए।
सर,
हजुर हजुर भन,
म एउटा क्वेसन सोधौँ?
सोध।
लाइक त्यो लिड जुन हुन्छ त्यो मान्छेको लागि हार्मफुल हुन्छ नि?
अँ बहुत
बहुत हार्मफुल हुन्छ।
अँ, अनि जब लिड चाहिँ मान्छेको लागि हार्मफुल हुन्छ, अनि जुन केटीहरूले जुन सिन्दुर लगाउँछ त्यो पनि त रेड लिड हो, अनि त्यो चाहिँ हार्मफुल हुँदैन?
त्यो भित्र गएपछि हार्मफुल हुन्छ, बाहिर कुन हार्मफुल हुन्छ? त्यो किडनीहरूलाई एफेक्ट पार्छ नि सर। त्यो त बाहिर छ नि, सिन्दुर त बाहिर हुन्छ, त्यसलाई किन एफेक्ट पार्छ?
स्किनमा हुँदैन? होइन, त्यसमा।
भाइले यस्तो हो, भाइले भनेको पनि कुरा ठिक छ कि एक्चुअली लिड हार्मफुल हो, हार्मफुल त्यति बेला हो जति बेला त्यो बडीको भित्र गएको छ, बट बाहिर छ भने चाहिँ त्यति हार्मफुल छैन। अर्को कुरा के हुन्छ, लिड मात्र युज गरेको छैन कि बहिनी, लिड मात्र रेड लिड युज गरेको छ भने त्यसमा त Pb3O4 छ नि त,
अँ, छ छ। अँ, यस सर, छ।
मलाई त्यो हो त्यो अक्साइडको फर्ममा छ कि, अनि त्यो अक्साइडको फर्मले गर्दाखेरि त्यो जुन लिडको रियाक्टिभिटी छ नि हाम्रो स्किनसँग, अनि त्यो कम भएको छ। तर यदि लिड मात्र भएको, यसको स्ट्रक्चर चाहिँ हेर्नुपर्छ ल, छोडो सुन, तर यदि लिड मात्र भएको भए सिङ्गल, यदि सिङ्गल लिड मात्र भएको यो चाहिँ हार्मफुल हुन्छ। अनि मात्र लिड भनेको कहाँ मिल्छ भन्दाखेरि जुन लिडको ब्याट्रीहरू हुन्छ नि,
अँ।
त्यो लिडको ब्याट्रीहरूमा यो लिड भनेको सिङ्गली मिलिरहेको हुन्छ कि, अनि त्यति बेला त्यो लिडको ब्याट्रीलाई त्यो लिडले हातले छुनु भनेको पनि त्यति बेला चाहिँ डेन्जरस कन्डिसन हुन्छ है।
ए ठिक छ।
ल
अँ।
सर अनि एसिडिक साल्ट एकचोटि भनिदिनु नि थोरै, मतलब कस्तो हुन्छ एसिडिक साल्ट एकचोटि।
भन। अस्ति मैले गराएको थिएँ, तिमी कहाँ थियौ केटा?
के भन्नु सर, आज हराइहालेँ।
अस्ति एसिडिक साल्ट होइन, मैले के भनेको थिएँ, स्ट्रङ एसिड र स्ट्रङ बेसले कुन साल्ट दिन्छ?
ए अँ, ए यो न्युट्रल भइहाल्छ, स्ट्रङ स्ट्रङ वाला न्युट्रल, स्ट्रङ एसिड भइहाल्छ भने त्यो एसिडिक भइहाल्छ, यो न्युट्रल भइहाल्छ।
विक र विकवाला पनि विक हो।
ए सर याद आइहाल्यो।
स्ट्रङ एसिड विक बेस भनेको एसिडिक साल्ट, याद आयो?
हो।
ल ठिक छ, अर्को क्वेसनतिर जाउँ त्यसो भए।
अँ।
जानु सर, नत्र अरू धेरै।
Which of the following is the homologous? Homologous कुन हो भन?
होमोलोगस।
होमोलोगसको लागि जहिले पनि फङ्सनल ग्रुप सेम हुनुपर्छ है, फेरि भन्दैछु म तिमीहरूलाई।
यस।
होमोलोगस सिरिज जहिले पनि सेम मेम्बर ग्रुप हुन्छ। कुनमा हुन्छ? Same member group. हेर अप्सन नम्बर एमा C2H4 C2H2, कामै छैन, हट। सिएच हुँदै हुँदैन, अल्डिहाइड छ र यहाँ ओ भनेको के हो?
यो हुँदै हुँदैन।
ओ भनेको इथर हो, यो पनि हुँदैन, अल्डिहाइड इथर हुँदैन। यसमा हेर यो फेरि के हो? इथर हो र यो के हो? अल्कोहल हो, यो पनि हो, डी नम्बर हुन्छ।
डी नम्बर हुन्छ।
डीमा यहाँ हेर C2H5OH alcohol functional group छ, अर्को चेक गर।
हो।
C3H7OH alcohol छ। पहिला सेम ग्रुप चेन्ज गर्ने, चेक गर्ने, पहिला के चेक गर्ने
सेम ग्रुप यसमा मात्र छँदैछ, अरू कुनैमा छैन।
हो? पहिला सेम ग्रुप चेक गर्ने, रुल नम्बर 1। त्यसपछि के चेक गर्ने? डिफरेन्स चेक गर्ने। के चेक गर्ने? डिफरेन्स। र कति हुनु पर्यो डिफरेन्स?
CH2।
छ भने अब यसलाई होमोलोगस भन्न पाइयो। पाइयो कि पाइएन?
Yes.
Next, glycerol के हो? यो त तिमीहरू आफै गरिहाल्छ, भन। ओ हेलो, ग्लिसरोल के हो?
ग्लिसरोल सर ट्राइहाइड्रिक अल्कोहल हो, trihydric alcohol.
Trihydric alcohol.
Good. CH2OH CH2OH CH2OH। Hello बहिनीहरू, के हो ग्लिसरोल?
Trihydric alcohol.
Good, ठिक छ है। बिर्सेको त छैन नि ग्लिसरोललाई?
छैन सर।
होइन, केटीहरू ग्लिसरोल सक्छ, ग्लिसरिन भन्छ त्यसमा।
ग्लिसरिन भन्नु ग्लिसरोल भन्नु एउटै हो है। ल 68 भन त, हार्ड ग्लास भनेको के हो त्यसो?
सर यो डी नम्बर।
डी हुँदैन है भाइ।
गल्तै हो।
हार्ड ग्लास भनेको एक्चुअली के हुन्छ भन्दाखेरि लिडको चाहिँ हुँदैन है, लिडको चाहिँ हुँदैन। हार्ड ग्लासमा के हुन्छ भन्दाखेरि बोरन भनौँ भने बोरनको चाहिँ हुनसक्छ है। के हुनसक्छ?
सिलिका पनि हुन्छ।
सिलिका त मेन हो नि ग्लासको लागि मेरो भाइ, सिलिका त मेनै हो। सिलिका हुनसक्छ या बोरनको सिलिकेट हुनसक्छ, या त के हुनसक्छ अल्काली मेटल हुनसक्छ, या त अल्काली मेटल है, ठिक छ।
यो
यो अल्काली मेटल हेर सुन, यो जुन क्याल्सियम सिलिकेट छ नि, यति याद राख्नु, calcium silicate does not form hard glass, calcium silicate does not form hard glass है।
हार्ड।
क्याल्सियम सिलिकेटले हार्ड ग्लास बनाउँदैन। यसको मतलब ए र बी अप्सन हटाउन पाइयो कि पाइएन? पाइयो।
पाइयो।
अनि डीमा के छ? लिड सिलिकेट छ। के को छ? लिडको सिलिकेट। यो लिडको सिलिकेट के बनाउन मद्दत गर्छ? लिड ग्लास बनाउन मद्दत गर्छ। के बनाउन मद्दत गर्छ?
Lead glass.
Lead glass बनाउन मद्दत गर्छ। यसको त्यसो एन्सर कुन हुन्छ?
त्यसो भए सी नम्बर नै भयो।
बुझ्यो सबै? सी कसरी भयो बुझ्यो अलिकति?
हो sir.
हो, क्याल्सियमवाला हटाएको, लिडवाला पनि हटाएको। अब यहाँ अल्काली मेटल भने पनि म लेखेको छु, silica plus borosilicate plus alkali metal है, त्यसलाई भन्नु। र मेटेरियल अफ सोप भन, साबुनको र मेटेरियल के हुन्छ?
Fat acid plus NOH.
Good good good, राम्रो छ है भाइ। फ्याट एसिड भनौँ प्लस एनओएच भनौँ है। फ्याट एसिड भन्नुको मतलब के हो? कार्बोजाइलिक एसिड नै हो। फेरि सुन है, फ्याटी एसिड भनेको के हो? कार्बोजाइलिक एसिड नै हो।
Acid नै।
Greater than equal to 16 carbon number. कति?
16 carbon.
16 भन्दा बढी छ भने त्यसलाई हामी त्यो कार्बोक्सिलिक एसिडलाई चाहिँ फ्याट एसिड भन्न पाइन्छ या फ्याटी एसिड भन्न पाइन्छ ल। तर सानो कार्बोक्सिलिक एसिडलाई होइन, ठुलो कार्बोक्सिलिक एसिडलाई। ओके
ओके
ओके, नेक्स्टमा जाउँ। यो भन, डायमन्ड एन्ड ग्राफाइट के लाग्छ? के हो दुइटै दाजुभाइ हो?
सर, दुई
Allotrope carbon.
के हो फेरि भन?
हो, म यही क्वेसन अब सोध्ने वाला थिएँ।
Allotropes of carbon.
एलोट्रपलाई।
Good good good. ल अब सोध भाइ, तिमी भन के चाहिन्छ।
The amorphous allotrope of carbon is
Good. Soon, allotropes of carbon दुईटा किसिमको हुन्छ। एलोट्रोप्स अफ कार्बन दुई किसिमको हुन्छ, एउटा के हुन्छ क्रिस्टलाइन हुन्छ, अर्को एमोर्फस हुन्छ। फेरि भन के हुन्छ?
crystalline and amorphous.
Good. एउटा क्रिस्टलाइन हुन्छ, एउटा के हुन्छ एमोर्फस हुन्छ। क्रिस्टलाइन भन्नुको मतलब के हो? डायमन्ड। के हो फेरि भन? Diamond, graphite.
Diamond amorphous.
र एउटा अझै तिमीहरू पढ्छौ क्लास 11 गएर फ्लुरिन, के पढ्छौ?
Sir, यो एक्जाम त्यो अप्सनमा छ फ्लुरिन।
अनि एमोर्फसमा के पढ्छौ तिमीहरू? चारकोलहरू पढ्छौ।
कोल।
पढ्छौ?
कोल।
कोल, चारकोल, जे जे भन। चारकोलमा पनि धेरै किसिमको चारकोल,
कोलवाला मात्र हुन्छ नि सर।
कोल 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 वाला सब एनिमल चारकोलहरू पनि पढ्छौ कहीँ कहीँ, बुझ्छौ? यस्तै कुराहरू सबै के हो?
सर, अनि के भन्दैछ यो एसिटिक एसिडको के भन्दैछ त्यसलाई मलिकुलर वेट 60 हुन्छ।
हो, एसिडिक एसिडको 60 हुन्छ, तर विदाउट बेन्जिन। केमा?
Without benzene.
यहाँ हेर, एसिडिक एसिड छ नि, एसिडिक एसिड भनेको CH3 र COH, यसलाई नि के भन्छ? Acetic acid. यसको मोलिकुलर वेट मात्र सोधो भने के सोधो? Molecular weight. यतिको कति हुन्छ? 45। यतिको कति हुन्छ?
45।
र CH3 को कति हुन्छ? 15। कति हुन्छ?
15।
यसरी जोडेर राख्छौ भने क्यालकुलेसन गर्न इजी हुन्छ कि, बुझ्यो? 45 प्लस 15
म पनि यो ठ्याक्कै गरेको थिएँ 45 वाला, यो 15 वाला चाहिँ जोडेर गरेको थिएँ 15।
60। अप्सनमा के थियो मेरो भाइ? अप्सनमा के थियो?
60 थियो, 60 पोइन्टमा आउँछ तर यो 60 नै थियो।
त्यसो भइहाल्यो, खतम, 60 भयो। यो एलोट्रोप सबैजना बुझ्यो। यहाँसम्म इजी छ? केही कसैलाई डाउट, भन्नुपर्ने कुरा, सोध्नुपर्ने कुरा?
सर, यो एन्ट एसिड के हो? एएनटिएएम, त्यो त मेथनिक एसिड हो लाग्दैछ।
एन्ड एसिड भनेको फर्मिक एसिड, फर्मिक एसिड भनेको methanoic acid. Good. Formic acid, त्यसलाई नि के भन्छ? Methanoic acid. Formic acid
sir, question सुन्नु त। An acidic stomach can be relieved by taking an antacid that content
antacid हो भन्दैछ मेरो भाइ, एन्टासिड के भन्दैछ? एन्ट एसिड होइन, एन्टासिड। के भन्छ? एन्टासिड। एन्टासिडको काम के? टु रिमुभ भन
to remove germ के एच हुन्छ?
एसिडिटी हो। पेटमा एसिडिटी भयो, पेटमा एसिडको प्रोडक्सन बढी भयो, अनि त्यो एसिडिटीलाई हटाउनु छ।
ए।
अनि कतिचोटि भने एसिडिटी धेरै भयो भने मान्छे के खान्छ? इनो। के खान्छ?
Eno. Eno.
इनो।
इनो।
अनि त्यसमा के युज भएको हुन्छ?
ए।
Magnesium hydroxide or aluminium
Magnesium hydroxide.
weak base हो, त्यही कारण नि सर।
हो। गुड, विक बेस हो, त्यही कारण युज गरिरहेको हुन्छ।
वाह, लाग्दैछ यो पालि इन्ट्रान्समा राम्रो आउँछ।
ल त्यसो भए फर्म भरियो आज
हो।
बहिनी, रिकर्डिङ अफ गरिदियो ल। एकैछिन ल, एकैछिन एकैछिन, रुक रुक, एकछिन एकछिन एकछिन। And this is all our related to the question of the Trinity set 1, and we have completed our the targeted questions from 56 to 70 number, right? Hope all of you have enjoyed these sessions and learned many more related to the questions. And best of luck for upcoming entrance exam of the class 11, that is plus 2 level, and for the bright future ahead, right? Thank you all of you, and also of course.
ल, अब म।